लेन्स हो त्यो।
वीरेन्द्र सर, फोटोहरू पनि खिच्नु है। वीरेन्द्र सर, फोटोहरू पनि हाल्नु।
गते हुन गइरहेको लङ्गेस्ट म्याराथन गिनिज वर्ल्ड रेकर्डको लागि 40 घण्टासम्म कपाल नृत्य गरेर हाम्रो दिदी र बहिनी रुबिसा र एलिसाज्यूले राख्न जानु भइरहेको गिनिज वर्ल्ड रेकर्डको लागि आज दोस्रो पत्रकार सम्मेलनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका सृजना अधिकारी। आदरणीय महानुभावहरू, आजको हाम्रो यस पत्रकार सम्मेलनमा म आसन ग्रहण गराउन गइरहेकी छु। आजको हाम्रो यस पत्रकार सम्मेलनमा विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ माननीय पूर्व खेलकुद मन्त्री राजन कुमार केसीज्यू। उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी गिनिज वर्ल्ड रेकर्डको लागि 40 घण्टासम्म निरन्तर नृत्य गरेर रेकर्ड राख्न जानुहुने एलिसा र रुबिसाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू मुख्य पात्र हुनुहुन्छ आजको हाम्रो यस पत्रकार सम्मेलनमा। कुनै पनि कार्यलाई सफल पार्नको लागि कार्यक्रम संयोजकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सोही तरिकाले हाम्रो यस कार्यक्रममा संयोजकको भूमिका निर्वाह गर्नुहुने सन्तोष लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पब्लिक स्पिकर पनि हुनुहुन्छ। यसै गरी उक्त कार्यक्रमको लागि समय व्यवस्थापक भनेर चिनिन्छ टाइम किपरको भूमिकामा रहनु भएको छ हरिचन्द्र लामाज्यू। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
आदरणीय महानुभावहरू, हाम्रो एलिसाज्यू र रुबिसाज्यूको बुबा सन्त प्रसाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो एलिसाज्यू र रुबिसाज्यूको आमा दुर्गा श्रेष्ठज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको अठोट र उहाँहरूको हौसला बिना पक्कै पनि हाम्रो एलिसाज्यू र रुबिसाज्यूले यो कदम चाल्नु हुने थिएन नै होला। 40 घन्टासम्म निरन्तर नृत्य गर्ने यो कामलाई अवश्य पनि उहाँको आमा बुवाले धेरै नै सहयोग गर्नुभएको छ। र यसै गरी म आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको क्रममा हामी माझ पाल्नु भएको छ।
डायसमा रहनुभएका आजका प्रमुख अतिथि रुबिसा श्रेष्ठ र अनिसा श्रेष्ठ छोरीहरू, डायसमा रहनुभएका एआइसी कलेजका प्रिन्सिपल हरे काफ्लेजी र दुई दिदीबहिनीका पिता माता हाम्रो प्रवीणजी र उहाँको श्रीमती र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, वास्तवमा एउटा अत्यन्त ठुलो घडीमा आज हामी उपस्थित भएका छौँ। यो केवल रुबिसा र अनिसाको नृत्य प्रतियोगिता मात्र नभएर यो मुलुकको पहिचानसँग जोडिएको, यो मुलुकसँगको प्रतिष्ठासँग जोडिएको एउटा नृत्य चाहिँ 40 घन्टासम्म अनवरत रूपले नृत्य गर्ने अठोटका साथ दुई दिदीबहिनीहरूले आज पत्रकार सम्मेलन गर्दैछ। मलाई लाग्छ यो आफैमा अत्यन्त ऐतिहासिक घडी हो। वास्तवमा हामी त कल्पना पनि गर्न सक्दैनौँ कि 40 घन्टासम्म अनवरत रूपले नृत्य पनि गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी कल्पना गर्न नसकेको कुरामा हाम्रो नेपाली चेलीले 38 घन्टा चाहिँ एउटा अमेरिकाको एउटा नृत्यको चाहिँ गिनिज रेकर्डमा चाहिँ कायम छ नै र अहिले चाहिँ त्योभन्दा पनि नेपालको भिन्न एउटा रेकर्ड राख्न अत्यन्त आतुरका साथ यही जेठ 11 र 12 गते एउटा चाहिँ नृत्य 40 घन्टासम्म नृत्य गरेर अठोटका साथ दुई दिदीबहिनीहरू हाम्रो सामु आइरहनु भएको छ। यो वास्तवमा आफैमा अत्यन्त ऐतिहासिक हो, नेपालको सम्मान प्रतिष्ठा जोडिएको छ। हामी सम्पूर्णले उहाँलाई एउटा प्रोत्साहन दिनुपर्ने हामी सम्पूर्ण नेपालीहरूको कर्तव्य हुन जान्छ। म त्यही क्षेत्रको सांसदको नाताले मलाई अत्यन्त खुसी लागेको छ कि हाम्रै क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 10 मा एउटा अद्वितीय प्रतिभाले जन्म लिएको छ र म शुभकामना दिन चाहन्छु। यी चेलीहरूले जुन 40 घन्टा कन्टिन्युस नाचेर नृत्य गरेर गिनिज बुक अफ वर्ल्डमा नाउँ दर्ज गराउँछु भन्ने जुन अठोटका साथ यी चेलीहरू आएका छन्, उहाँलाई म शुभकामना दिन चाहन्छु। र वास्तवमा Guinness book of world record त्यो आफैमा एउटा चाहिँ ऐतिहासिक रेकर्ड हो। संसारमा असम्भव चिजलाई सम्भव गराउने खालको केही यस्ता घटनाहरूलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गर्ने हाम्रो प्रचलन छ र यो पनि एउटा चाहिँ वास्तवमा असम्भव चिज, 40 घन्टासम्म अनवरत रूपले नृत्य गरिरहने, 40 घन्टासम्म जागै रहन पनि त गाह्रो हुन्छ, 40 घन्टासम्म अनवरत 2 दिन टेक्निकली र जुन एउटा उत्साहका साथ हिम्मतका साथ यी चेलीहरू यहाँ चाहिँ पत्रकार सम्मेलनमा आइरहनु भएको छ। म पुनः उहाँहरूलाई शुभकामना दिन चाहन्छु। केवल यी चेलीहरू केवल उनका लागि मात्रै होइन, उनको पिता माता र कलेजको प्रिन्सिपल र कलेजको प्रतिष्ठा मात्रै होइन, यो नेपालकै प्रतिष्ठा जोडिएको हुनाले यसमा हामी सबैले सहयोग गर्नुपर्छ, सहयोग रहनेछ। त्यसकारण म विशेष गरेर आज पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले म्याक्सिमम् कभरेज गरिदिनु होला। तपाईँको टिभीका मार्फतबाट, तपाईँको प्रिन्ट मिडियाका मार्फतबाट, कहाँबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ, जसले गर्दा यी चेलीहरूलाई उत्साह पनि हुन जान्छ र भोलि गिनिज वर्ल्ड रेकर्डमा पनि नेपालमा पनि यस्तो भयो है भन्ने कुरो चाहिँ हाम्रो नेपालको प्रतिष्ठा सगरमाथा जस्तै उच्च हुने अवस्था पनि देखिएको छ। त्यस कारणले अब नाच्न तयार हुनुहुन्छ, नृत्य गर्न तयार हुनुहुन्छ, उहाँको पिताजी माताजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि एउटा दुई चेली छोरीहरू जसलाई चाहिँ उहाँहरूले प्रोत्साहन दिनुभएको छ, गर भन्ने हिम्मत दिनुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज धेरै त्यो क्षेत्रका र अन्य सामाजिक अभियन्ताहरू, अन्य बुद्धिजीवी साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी सबैले यो महान अभियानमा साथ दिउँ र म त्यो क्षेत्रको सांसदको नाताले मैले सहयोग पनि गर्ने प्रतिबद्धता गर्न चाहन्छु र उहाँको 40 घन्टे जुन अठोट छ, यो अठोट, यो प्रतिबद्धता चाहिँ पुरा होस् र नेपालले नृत्यमा 40 घन्टा लामो नृत्य दुई दिदीबहिनीले पनि एउटै गर्भबाट जन्मिनुभएका दुई दिदीबहिनीले एकैचोटि एउटै प्रतिभा लिएर जन्मिनु भएको यो अर्को रेकर्ड हो। फेरि एकजना सिङ्गरको विशेष प्रतिभा हुन सक्छ, तर एउटै गर्भबाट जन्मेको दुई दिदीबहिनीले समान प्रतिभा लिएर जन्मिनु यो आफैमा पनि एउटा चाहिँ उपलब्धि हो। त्यस कारणले अब मैले धेरै लामो भाषण भन्दा पनि यसमा हामी सबै लागौँ। विशेष गरेर म आज मेरो मित्र ऋषि धमला पनि आउनुभएको छ, यो नेपालको प्रतिष्ठा जोडिएको छ। यदि हामीले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाउँ दर्ज गर्न सक्यौँ भने नेपालकै एउटा चाहिँ ठुलो प्रतिष्ठा हुन्छ, सम्मान हुन्छ वर्ल्ड रेकर्डमा कि एउटै गर्भका दुईटा छोरीले एट ए टाइम एकैपटक 40 घन्टे चाहिँ नृत्य गरेर रेकर्ड राखे भन्ने कुरो चाहिँ वर्ल्डमा जाने भएको हुनाले मेरो मित्र ऋषि धमलाजीलाई म अनुरोध गर्न चाहन्छु, यसलाई अलिकति प्रचार प्रसार चाहिँ व्यापक गरिदिनु होला, ताकि चेलीहरूलाई पनि ऊर्जा दिन सकिन्छ, उनीहरूलाई पनि हौसला दिन चाहन्छ र सकिन्छ र आउँदा दिनहरूमा यो सफल पारौँ। र म पुनः एकपटक चेलीहरूलाई शुभकामना दिँदै तपाईँहरूको यात्रा सफल होस्, नेपालले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाउँ दर्ज गर्न सफल हुनुहोस् भन्ने म शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
म हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई नै जोड्न चाहन्छु। चन्द्रबहादुर खलासज्यू तथा मिनकृष्ण महर्जनज्यूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म मन्तव्यकै क्रममा अगाडि बढ्दाखेरि हाम्रो एलिसाज्यू र रुबिसाज्यूको बुवा सन्त कुमार श्रेष्ठज्यूलाई यहाँ आएर केही भन्।
धन्यवाद।
सर्वप्रथम त आज यस रिपोर्टर्स क्लबमा कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ र मेरा छोरीहरू 40 घन्टा लगातार नाचेर गिनिज वर्ल्ड रेकर्डको लागि प्रिपरेसन गर्दैछन् र आउँदो ज्येष्ठ 11 र 12 गते र हाम्रो कार्यक्रमको पनि अब हामीले भेन्यूहरू फिक्स गरिसकेका छौँ। र यति व्यस्त समयको बावजुद पनि हाम्रो विशिष्ट अतिथि राजन दाई आउनुभएकोमा उहाँलाई धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी ऋषि धमला दाईले पनि व्यस्त समयका बावजुद पनि आफ्नो साइडलाइनमा उपस्थित भएर पनि मेरो एकदम आत्मबल झन् बढाइदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज उपस्थित हुनुहुने सम्पूर्ण डेस्कमा उपस्थित हुने हाम्रा अतिथिज्यूहरूमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यहाँ आज सबैजनाले मलाई सपोर्ट गर्नु, हाम्रो मेरो छोरीहरूको गिनेज वर्ल्ड रेकर्डको लागि सपोर्ट गरिदिनुको लागि र एउटा पब्लिकेसन गरिदिनुको लागि जति पनि आउनुभएका हाम्रा मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरूमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रा म्यानेजमेन्ट टिम, हाम्रो सन्तोष लामाजीका सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदो ज्येष्ठ 11 र 12 गते सबैजनाले हौसला प्रदान गरिदिनुको लागि र साथ दिनको लागि हाम्रो भेन्यू भनेको स्वयम्भूको ठुलो भर्याङ क्वालिटी क्याफे एन्ड ब्याङ्क्वेटमा हामीले भेन्यू फिक्स गरेका छौँ र त्यहाँ सम्पूर्ण दर्शक महानुभावहरू जहाँ कहीँ हुनुहुन्छ निःशुल्क प्रोग्राममा आइदिएर मेरो छोरीहरूको प्रोग्रामलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
महानुभावहरूमा हार्दिक न्यानो अभिवादन र त्यस्तै गरी ड्यासमा उपस्थित आजका विशिष्ट प्रमुख अतिथि राजन केसीज्यू र त्यस्तै गरी वरिष्ठ पत्रकार ऋषि धमला सरलाई पनि हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। ऋषि सरले बोल्दा बोल्दै मलाई एउटा कुरा याद आयो। वन्दना नेपालको 126 घन्टाको नृत्यको पत्रकार सम्मेलन गर्ने क्रममा पनि उहाँले यस्तै गरी जोरदारका साथ वन्दनाको काम सफल हुन्छ हुन्छ हुन्छ, म यो ग्यारेन्टी दिन्छु भनेर भन्नुभएको थियो। आज पनि रुबिसा र एलिसाको विषयमा उहाँले त्यस्तै गरी भन्नुभयो, यो पक्कै पनि 100% सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। एकताली जोरदार ताली उहाँलाई, किनकि उहाँको बोली नै यस्तो कार्यक्रमलाई अत्यन्तै बाण साबित हुँदो रहेछ, किनकि त्यो कुरा प्रमाणित भइसकेको छ। र विगतमा दुईवटा गिनिज वर्ल्ड रेकर्ड सफल बनाइसकेको हाम्रो टिम र त्यस्तै गरी रुबिसा र एलिसाको युगल नृत्य गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि हामी तेस्रो ह्याट्रिकमा छौँ। यो अत्यन्तै हाम्रो लागि र मेरो लागि पनि गौरवान्वितको विषय हो। र अहिले नेपालमा एउटा गौरवको विषय पनि रहेको छ। नेपाललाई आफ्नो कला संस्कृतिलाई विश्व सामु चिनाउने उद्देश्यले जुन रूपमा एलिसा र रुबिसाले जुन आर्ट देखाएको छ, यो आर्ट पक्कै पनि सराहनीय छ। एकताली उहाँलाई जोरदार ताली। पेसाले म एउटा ओराटर सब्जेक्टमा काम गर्ने मान्छे र आज मलाई लाग्यो एलिसाले जुन रूपमा आफ्नो ओराटर प्रस्तुत गर्यो पक्कै पनि यहाँलाई पनि मनमा पक्कै पनि छोएको हुनुपर्छ। कति मिठो शब्द उहाँले चयन गरेर बोल्नुभएको छ, पक्कै पनि हो नि। एकताली जोरदारले यस हो भनौँ त हामी सबैजनाले। उहाँको नाचले गिनिज वर्ल्ड रेकर्ड त पक्कै पनि गर्छ र जीवनमा उहाँको जुन त्यो ओराटर पावर छ, बोलीको पावर, त्यसले पनि यो देशमा ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसको लागि उहाँका मातापितालाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, जसले यति दुई प्रतिभाका धनी दुई सुपुत्री रुबिसा र एलिसा जस्तो सुपुत्री जन्माउनु भएको छ। सायदै यस्ता मातापिता कमै हुन्छन् यस संसारमा। उहाँलाई जोरदार ताली, किनकि उहाँहरूको कारणले गर्दा नै आज नेपालले विश्वमा कला संस्कृति र मौलिक वेशभूषालाई पनि चिनाउने उहाँहरूको क्रेडिट उहाँहरूलाई रहेको छ। म कार्यक्रमलाई ढिलो नगरिकन म आजको प्रेस विज्ञप्ति पढ्न चाहन्छु र यो प्रेस विज्ञप्तिलाई यहाँ उपस्थित सम्पूर्ण पत्रकार महोदयलाई ध्यान दिएर यो चिजलाई कभर गरिदिन विनम्र अनुरोध गर्दछु। रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठद्वारा लगातार 40 घन्टा नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने सम्बन्धी प्रेस विज्ञप्ति। नेपाल कला संस्कृति र गीत सङ्गीतको धनी देश हो। यहाँ सयौँ प्रकारका लोकगीत लोक संस्कृति रहेका छन् जसले नेपाल र नेपालीलाई पहिचान दिन सफल छन्। सांस्कृतिक विविधता नेपालको विशेषता पनि हो। यसको संरक्षण सम्वर्धन गर्दै विश्व सामु पुर्याउनु आजको आवश्यकता हो। नेपालको मौलिक संस्कृतिलाई विश्व सामु चिनाउने प्रयासस्वरूप दुई दिदी बहिनी रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठद्वारा लगातार 40 घन्टा नेपाली लोक नृत्य प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरिरहेका छन्।
जसका लागि गिनिज बुकले अनुमति पनि दिइसकेको छ। जस अनुसार गिनिज बुक अफ वर्ल्ड रेकर्डका लागि प्रतिनिधिको समुपस्थितिमा यही मिति 2076 जेठ 11 गते स्वयम्भूको ठुलो भर्याङ स्थित क्वालिटी क्याफे एन्ड ब्याङ्केटमा कार्यक्रम राख्ने कार्य योजना गरिएको छ। सो समारोहलाई देशका विशिष्ट व्यक्तित्वहरूले समुद्घाटन गर्ने कार्यक्रम तय भएको छ। नृत्यमा विश्व रेकर्ड राख्ने प्रक्रियामा यसअघि अमेरिकाको ग्रेट ब्रेट ग्रिसवल्ड र जेनिफर ग्रिसवल्ड द्वय लगातार 38 घण्टा 30 मिनट लगातार नृत्य गरेर विश्वकै लामो युगल नृत्यको रेकर्ड राखेका छन्। सोही रेकर्डलाई तोड्ने र नयाँ रेकर्ड राख्ने प्रयास स्वरूप नेपाली लोक सांस्कृतिक नृत्यमा विश्व सामु चिनाउने स्वरूपले जुन तयारी उहाँले गरिरहनु भएको छ। हालसम्म सांस्कृतिक नृत्यमा विश्वमा कसैले पनि रेकर्ड नराखेकोले यो सांस्कृतिक नृत्यमा विश्वकै पहिलो युगल नृत्य रेकर्ड पनि हुनेछ। त्यस्तै गरी रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठको बारेमा हामी रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ सन्त प्रसाद र दुर्गा श्रेष्ठका दुई सुपुत्री हौँ। हामी काठमाडौँ जिल्ला।
हाम्रा एकदमै डाइनामिक पत्रकार ऋषि धमलाज्यू, त्यसै गरेर हाम्रो क्षेत्रमा सधैँ सबै कुरामा लिड गर्दै अभिभावकत्व जनाउँदै हाम्रा आदरणीय माननीय राजेन्द्र कुमार।
कार्यक्रम लगभग अन्त्यतिर आइसकेका छौँ र म कार्यक्रम सञ्चालिका सृजना अधिकारी पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।